बुवा चाहिँ बिरामी भएर खाटमा पल्टिराख्नु भएको थियो। अनि त्यो भइसकेपछि त्यसको 5 मिनट लगत्तै आएर बास बस्नु पर्यो भन्यो। अनि भित्र मैले कुचो लगाइराखेको थिएँ। अनि बास बस्नु पर्यो भन्ने बित्तिकै मलाई कस्तो शङ्का शङ्का लाग्यो। अनि जुरुक्क उठ्ने बित्तिकै एक्कासी ढोकाबाट भित्र छिरेर बुवालाई हम्बरले हान्न सुरु गर्यो। दुईजनाले बुवालाई एक्कासी सुतिराखेको अवस्थामा हान्न सुरु गरे। अनि किन यस्तो गरेको दाइ, के किन हो किन हो भनेर म जुरुक्क उठेर नहान्नु, किन हानिराख्नु भएको छ भन्दाखेरि तिनीहरूले मलाई पनि पिट्न सुरु गरे। अनि तिनीहरूले मलाई पिटिराखे। अनि बुवाले जतिपल्ट हान्न खोज्थ्यो उतिखेर मैले लट्ठी खोज्ने कोसिस गरेँ, तर त्यो पछाडि एउटा लट्ठीले भित्र आमा र मलाई हान्न सुरु गरे घारीपट्टि, बुवाले चाहिँ धिको एउटाले हम्बरले हानिराख्यो। पछाडि फेरि आँगनमा निस्किएँ। आँगनमा निस्किने क्रममा हाम्रो घरभन्दा तल आँगनपट्टिमा एउटाले चाहिँ बाँसको चिरपत्ता लिएर उभिरहेको रहेछ। म निस्किने बित्तिकै मेरो टाउकोमा त्यसले बाँसको चिरपटले प्रहार गर्यो।
शब्द म बोल्न सक्दिनँ। सबभन्दा त तिनीहरूलाई जहाँ छन्, जुन ठाउँमा छन्, तिनीहरूलाई छिटोभन्दा छिटो समातेर आफ्नो कानुनी कटघरामा ल्याइयोस् र।
रुकुम पूर्वमा एउटा घटना घटेको छ, जुन एकजना व्यक्तिलाई घरमा बसेको अवस्थामा दुई चारजना मानिसहरू आएर कुटपिट गरेका थिए र यो घटना कसरी भयो यसको विषयमा थप कुराकानी गर्नका लागि हामीसँग त्यो पीडित परिवार हुनुहुन्छ। यो घटना कसरी भयो यस विषयमा पीडित परिवारसँग केही कुराकानी गर्छौँ हामी। यो घटना कसरी भयो र कहिले भयो?
यो घटना कार्तिक 29 गते राति 8 बजेभन्दा पछाडिको घटना हो। त्यतिखेर बुवा आमा र मेरो बच्चा अनि म घरमै खाना खाएर बसिराखेका थियौँ। अनि मैले भान्सा सफा गरिराखेको अवस्थामा बाहिरबाट दुईजना मास्क लगाएका मान्छेहरू आएर त्यहाँ जाँड रक्सी सोध्ने काम भयो। अनि मैले छैन भनिसकेपछि तिनीहरूले बुवालाई खै भनेर सोधे। अनि बुवा भित्रै हुनुहुन्छ, बिरामी हुनुहुन्छ भनिसकेपछि उनीहरूले त्यसो भएपछि बुवाले त दालचिनीको व्यापार गर्नुहुन्छ अरे भन्ने कुरा गरे। अनि होइन, त्यो त यो दालचिनी त त्यो समाजको, यहाँको समाजले हो, व्यापार गरे पनि जे गरे पनि यो हाम्रो बुवालाई थाहा हुँदैन भनिसकेपछि उनीहरूले मलाई पानी मागे। अनि मैले भित्रबाट गएर पानी लिएर दिएँ। पानी लिएर दिइसकेपछि उनीहरू पानी खाँदा पनि तलतिर फर्केर खाए। अनि मास्क लगाएर फेरि मलाई त्यो पानीको भाँडा दिए। अनि त्यसपछि मैले भने तपाईँहरूको घर कहाँ हो त भन्दाखेरि उनीहरूले हाम्रो घर डोल्पा हो भने। अनि त्यसपछि उनीहरू त्यही कुरा भइसकेपछि पसलको मान्छेहरूले पनि सोधेको थियो, छैन भनिसकेपछि उनीहरू त्यहाँदेखि लगत्तै निस्किएर त्यो हाम्रो घरभन्दा उतापट्टिबाट तलतिर गए। अनि तलतिर गइसकेपछि हामीहरू अलिकति के हुन् को हुन्, यस्तो नौलो खालको मान्छे छन्, किन सोधे होलान् रातमा आएर भन्ने भयो। आमासँग कुरा गरिराख्यौँ, बुवा चाहिँ बिरामी भएर खाटमा पल्टिराख्नु भएको थियो। अनि त्यो भइसकेपछि त्यसको 5 मिनट लगत्तै आएर बास बस्नु पर्यो भन्यो। अनि भित्र मैले कुचो लगाइराखेको थिएँ। अनि बास बस्नु पर्यो भन्ने बित्तिकै मलाई कस्तो शङ्का शङ्का लाग्यो। अनि जुरुक्क उठ्ने बित्तिकै एक्कासी ढोकाबाट भित्र छिरेर बुवालाई हम्बरले हान्न सुरु गर्यो एउटाले। अनि अर्कोले चाहिँ त्यहीबाट त्यो बाँसको चिरपट लट्ठीहरू ल्याएको थियो, त्यसले दुईजनाले बुवालाई एक्कासी सुतिराखेको अवस्थामा हान्न सुरु गरे। अनि किन यस्तो गरेको दाइ, के किन हो किन हो भनेर म जुरुक्क उठेर नहान्नु, किन हानिराख्नु भएको छ भन्दाखेरि तिनीहरूले मलाई पनि पिट्न सुरु गरे। अनि तिनीहरूले मलाई पिटिराखे। अनि बुवाले जतिपल्ट हान्न खोज्थ्यो उतिखेर मैले लट्ठी खोज्ने कोसिस गरेँ, तर त्यो पछाडि एउटा लट्ठीले भित्र आमा र मलाई हान्न सुरु गरे घारीपट्टि, बुवाले चाहिँ धिको एउटाले हम्बरले हानिराख्यो। अनि त्यो भइसकेपछि म छुटाउने अवस्था थिएन, त्यहाँ छुटाउन सक्दैन थिएँ। अनि म निस्किएर बाहिर जाने कोसिस गर्दाखेरि त्यसले ढोकाबाट भित्र नै धकेलेर मलाई पछार्दै हान्दै गर्यो। अनि जतिपल्ट दुईचोटि निस्किने कोसिस गरेँ, दुईचोटि नै त्यसले मलाई कपालबाट तानेर पछार्दै कुटिराख्यो। अनि पछाडि एकचोटि जबरजस्ती निस्किएँ। अनि निस्किसकेपछि त्यहाँ बाहिर गएर म चिच्याउन थालेँ। अनि बेसरी चिच्याएँ। अनि त्यहाँ हारगुहार मागेँ। अनि त्योभन्दा पछाडि फेरि आँगनमा निस्किएँ। आँगनमा निस्किने क्रममा हाम्रो घरभन्दा तल आँगनपट्टिमा एउटाले चाहिँ बाँसको चिरपत्ता लिएर उभिरहेको रहेछ। म निस्किने बित्तिकै मेरो टाउकोमा त्यसले बाँसको चिरपटले प्रहार गर्यो। अनि त्यसपछि म त्यहीँ नै उमा झुझेर त्यही अलिकति मलाई गाह्रो भएर म त्यहाँ ढलेँ। अनि उठेर फेरि पनि चिच्याइराखेको छु, उठेर फेरि जान्छु भन्ने कोसिस गरिरहेको छु, फेरि पनि अर्कोचोटि हान्यो। हानिसकेपछि म त्यहाँदेखि पल्टिँदै तल गएर हाम्रो घरभन्दा तलतिर एउटा घर छ, त्यो घरभन्दा तलतिर त्यो घरको तलतिर गएर बेसरी हार गुहार मागेँ, चिच्याएँ। त्यसको आगा त्यो मेरो घरभन्दा तलपट्टिको घरमा चिच्याइराखेको थिएँ। अब त्यसपछि कोही पनि ऊ भएन, निस्किएनन्। ननिस्किसकेपछि मैले त्यहाँ मोबाइल थियो मसँग, अनि पुलिसलाई फोन गरेँ, मेरो घरमा बुवालाई यसरी कुटपिट भयो, अज्ञात मान्छेहरू आएछ, मास्क लगाएको मान्छेहरूले पिटिरहेको छ भनेर। लगत्तै मैले लगभग 15 मिनटपछि फोन गर्दाखेरि ल हामीहरू आउँछौँ भन्नुभयो त्यहाँदेखि पुलिसले। अनि अब त्यही हो, अलिकति आउन चाहिँ त्यहाँबाट सरासरी हिँड्यो भने आधा घन्टा जति लाग्छ, तर आउन चाहिँ अब त्यही हो प्रक्रियागत तरिकाले आउँदाखेरि पुलिसहरू लगभग 1 घन्टामा आइसकेको थियो। अनि आइसकेपछि बुवालाई गाह्रो गाह्रो भयो, अलिकति बुवालाई रगतहरू धेरै बग्या हुनाले बुवाले अलिकति होस हराउनु होला जस्तो भएको थियो। अनि स्ट्रेचर पनि त्यही पुलिस चौकीसँगै हस्पिटल छ, अनि त्यही भएर स्ट्रेचरसँगै लिएर आएर बाटोमा पानी खुवाउँदै हामीहरूले हस्पिटल लग्यौँ। हस्पिटल लगिसकेपछि त्यहाँ पुलिस केस भयो। अनि बुवाको त्यहाँ टाँकाहरू लगाउने काम भयो, अनि रगतहरू थाम्ने काम भयो, तर बुवालाई अलिकति गाह्रो भयो। अनि त्यो भइसकेपछि हामीहरूले बुवालाई भोलिपल्ट त्यहाँ पुलिसमा निवेदन गरेर त्यहाँ चौकीमा निवेदन गरिसकेपछि हामीहरू भोलिपल्ट नै दिउँसो 1 बजीतिर हामीहरूले यता जिल्लातिर हिँडाल्यौँ। अनि जिल्ला रुकुमकोटमा आइसकेपछि हामीहरूले त्यहाँ त्यो घटना गराउने व्यक्तिहरू हामीलाई कन्फर्मली थाहा थियो कि त्यही भएर 3जना व्यक्तिको नाममा कितानी जाहेर दियौँ। अनि कितानी जाहेर दिइसकेपछि हामी 2 गते 1 गते कितानी जाहेर दियौँ। अनि 2 गते चाहिँ हामी त्यहाँदेखि गोर्खा दाङको गोर्खा हस्पिटलमा बुवालाई भर्ना गर्न ल्यायौँ। अनि गोर्खा हस्पिटलमा भर्ना गरिसकेपछि बुवाको लगभग 5-6 दिनसम्म त्यहाँ उपचार भयो। तर त्यहाँ गोर्खा हस्पिटलले यहाँ हुँदैन, तपाईँहरूले काठमाडौँ लग्नुपर्छ भनिसकेपछि हामीहरूले यहाँ काठमाडौँको ट्रमा सेन्टर हस्पिटलमा ल्यायौँ।
तपाईँले भर्खरै ती जुन अज्ञात समूह आएर हातपात गरेका थिए होइन, ती व्यक्तिहरूलाई चाहिँ चिन्नुहुन्छ तपाईँले, यकिन साथ भन्न सक्नुहुन्छ भन्नुभयो, तपाईँले त्यतिखेर उनीहरूलाई राम्रोसँग देख्नु भएको थियो?
तर त्यहाँ घटना घटाउन आउने मान्छे चाहिँ मास्क लगाएर आएको थियो, पुरै शरीरमा कालो कपडाहरू लगाएर आएको थियो, यही हो भनेर त चिन्न सकिँदैन। तर त्यो घटना घटाउने मान्छेको पृष्ठभूमि चाहिँ हामी भन्न सक्छौँ। र
कसरी तपाईँले शङ्का गर्नुभयो उहाँहरूलाई जसले कहिले घटना घटायो भन्दै हुनुहुन्छ?
त्यो के गरेको थियो भन्दा जस्तै हाम्रो बाबाको त्यही गाउँमा भएको एकजना त्यो उपेन्द्र घरतीसँगै अर्को एकजना त्यही गाउँको चक्र घरती चामे अथवा उनीहरूले चैन भनेर चिन्छन्, त्यो व्यक्तिले चाहिँ रुकुमकोटमा दुईटा बाइकमा आएर बालुवा भन्ने ठाउँ छ त्यहाँ हाम्रो बाटोमा, अनि त्यो बालुवा भन्ने ठाउँमा चाहिँ उनीहरूले अब हामीहरू कारबाही गर्न जाँदैछौँ, हामीहरूको बारेमा बोल्नेहरूलाई कारबाही गर्न जाँदैछौँ भन्ने यस्ता कुराहरू बालुवा भन्ने ठाउँमा गर्दै अनि देउखोला भन्ने ठाउँमा गर्दै जामा बगरसम्म पुगे। अनि त्यो पुगिसकेपछि त्यही साँझ राति बुवाको त्यो घटना भयो। अनि त्यो चक्र घरती भन्ने त्यो तिहारको नजिकिया थियो, यदि त्यो अपराधी होइन भने त्यो तिहार मान्न गएको थियो भनेपछि त्यहाँ गाउँमा जान्थ्यो नि, त्यो फेरि लगत्तै भूमिगत छ अहिले। अनि त्यो भइसकेपछि हामीहरूले त्यहाँ एउटा हाम्रो सामान्य न्युज निस्किएको थियो, अब बुवामाथि कुटपिट भयो भन्ने न्युज निस्किसकेपछि प्रत्येक न्युजको ऊहरूमा रिप्लाई दिइरहेको छ, कमेन्ट गरिरहेको छ, अनि कमेन्टमा भएको रिप्लाई फर्काइरहेको छ उसले।
कमेन्ट चाहिँ के भनेर गरेको छ?
उसले हामीले यो काम गरेको होइन, त्यतिकै आरोप लगाइएको छ, शङ्काको भरमा आरोप
त्यो साले कुकुर यस्तो नचाहिने के अरे उहरू न्युजहरू हाल्छस् भनेर पत्रकारलाई नै गाली गरेछ।
सम्पादकलाई गाली गरेको छ, अनि त्यस्तो त्यस्तो गरेको छ त्यसले चक्र घरतीले नै।
तपाईँले यत्तिकै शङ्काको भरमा नाम लिँदैमा त फेरि ऊ दोषी नहुन सक्छन्, त्यस्ता के प्रुफहरू छन्, के प्रमाणहरू छन् उसले यो घटना गराएकै हो भन्ने चाहिँ?
यो घटना त्यही उपेन्द्र घरतीले नै बनाएको हो। किनभनेपछि बुवा हाम्रो त्यहाँको अलिकति समाजसेवी भनेर चिनिनुहुन्छ, बुवा चाहिँ पहिलाको प्रधान भनेर पनि चिनिनुहुन्छ। अनि र सङ्कटकालमा पनि बुवालाई अहिले चाहिँ त्यही बुवा चाहिँ नेपाली काङ्ग्रेसको सक्रिय सदस्य पनि हुनुहुन्छ। र ऊ चाहिँ त्यो घटना घटाउन पठाउने मान्छे उपेन्द्र घरती चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने संस्था छ मेरो, अनि मेरो संस्था छ भनेर त्यो पहिला पनि गाउँमा विभिन्न किसिमको त्यस्तो
लगाइने झन्डाहरू हाल्ने त्यस्तोहरू रूपमा केटाहरूलाई गर्ने।
हिंसात्मक कार्यहरू गरिराख्थ्यो।
अनि त्यहाँ गाउँमा गएर झन्डा हाल्ने, कुटपिट गर्ने, लुटपाट गर्ने, मान्छेहरू लग्ने, मेरो 100 जना 1 लाखजना ऊहरू छ, मेरो सेनाहरू छ भन्ने डर दिने, धम्क्याउने, कसैबाट पैसाहरू लिने, असुल्ने।
दुईजना केटाहरूलाई त पिट्यो,
अनि त्यसपछि उसको बारेमा कोहीले केही बोल्यो भने यस्तो चौरोमा दुईजना केटाहरूले नाङ्गै पारेर यस्तो पुरा ढाडमा मरणासन्न हुने गरी कुट्ने त्यस्तो काम गरेको थियो त्योभन्दा पहिले पनि। र बुवासँग पनि त्यस्तै त्यस्तै अब बुवा धम्की दिइराखेको थियो,
मार्छु गाच्छु भन्दै धम्की दिइराखेको थियो बारम्बार। धम्की दिने, यसलाई मार्छु, यसलाई मार्छु काट्छु, यसले यहाँ सबैलाई कन्भिन्स गर्छ।
कन्भिन्सन गरेको छ, घुमाएको छ भन्ने कुरा गरिरहेको थियो।
अनि किनभने सबै त्यसको मेरो कन्भिन्समा हुनुपर्छ भन्ने उसको धारणा छ नि त। त्यो गाउँको समाजहरू सबै मेरो अडिनमा हुनुपर्छ, सबै मेरो कन्भिन्समा हुनुपर्छ भन्ने उसको धारणा छ। त्यो धारणा अब त्यो गाउँले सबैले स्वीकार्दैन। त्यसको अन्य त्यस्ता गतिविधि गर्दै हिँड्ने मान्छेको धारणा त अब सबैले रुचाउँदैन नि त। अब नरुचाएपछि अब बुवाले अलि अग्रसर भएर केही कुराहरू यस्तो गलत बाटो जानुहुन्न, यस्तो गर्नुहुन्न, हामी राम्रो काममा हिँड्नुपर्छ, राम्रो काम गर्नुपर्छ भनेर केही कुराहरू अब गाउँ समाजले सम्झायो भनेपछि त्यसलाई अपक्ष भयो। अब यसले गर्दाखेरि मलाई यहाँ यो यी गाउँका केटाहरूलाई मेरो अधीनमा ल्याउन दिएन भन्ने यस्ता भन्ने सोचेर एकदम त्यसलाई मार्नुपर्छ, यसलाई कसरी अन्त्य गर्ने हो, कसरी योदेखि समाजदेखि हटाउने हो, यो समाजदेखि कसरी कमजोर बनाउने भन्ने उसको नियत पहिलेदेखि थियो।
भने पछाडि एउटा प्लानिङ गरेर चाहिँ तपाईँको बुवामाथि कुटपिट गर्यो र अहिले उपचारको क्रममा तपाईँको बुवाको निधन पनि भएको छ है। अनि तपाईँले अघि केही समय अगाडिको अप्रत्यक्ष कुराकानीमा भन्नुभएको थियो एउटा चिठी पर्सनल नामबाट चिठी पनि पठाउने, चिठीमा धम्की यस्ता कुराहरू गर्नुभएको थियो, के भएको थियो त्यो विषयमा बताइदिनुहोस् न।
त्यो बुवाले पहिला 52 सालमा त्यही पुलिस चौकी त्यहाँ बस्ने भनेर गइसकेपछि बुवा र त्यसको उपेन्द्र घरतीको बुवाले सहमतिमा त्यहाँ जग्गा सट्टापट्टा गर्नुभएको थियो, साट्नु भएको थियो।
साथफेर
किनभने पुलिस चौकी बनाउनुको लागि पाइक पर्ने जग्गा चाहिँ उसको थियो र हाम्रो बुवालाई उसको घर नजिकैको घरसँगै नजिकै उसको जग्गासँग सटेको जग्गा चाहिँ त्यसलाई दिने सहमति गरिसकेपछि राजी खुसीका साथ बुवा र त्यसको बुवाले जग्गा साट्नु भएको थियो। अनि त्यो भइसकेपछि त्यही विषयमा मेरो बुवालाई चौकी पनि घर बनाएर बस्यो।
त्यो साटेर चौकी पनि बस्यो, 57 सालसम्म चौकी पनि बस्यो घर बनाएर त्यही जग्गामा।
अनि म सानै थिएँ, मेरो बुवालाई झुक्काएर तैँले किन जग्गा साटिस्, जग्गा साट्न लगाइस्, तैँले मेरो बुवालाई झुक्काओस् भनेर दोष लाउँदै थियो। अनि त्यस्तो होइन, यदि त्यो तँलाई त्यही जग्गा चाहिन्छ भनेपछि अब त्यो जग्गा फिर्ता लग्छस् भनेपछि अब मिल्छ भनेपछि म फिर्ता पनि तँलाई दिन्छु भन्नुभयो। अनि मैले त्यसको हरकतहरू बिचबिचमा हामीमा बढी तनाव दिने के केसम्म गरिनँ। अनि त्यही भएर मैले पुलिस त्यहाँको असापलाई योभन्दा 3-4 वर्ष अगाडि सोधेँ कि त्यो जग्गा चाहिँ उसलाई फिर्ता गर्न मिल्छ कि मिल्दैन, यदि मिल्छ भनेपछि त्यो हाम्रो जग्गा चाहिँ पुलिसलाई नै दिने, तर उसको जग्गा चाहिँ उसलाई नै दियो, एकदमै तनाव दिइरहेको छ भन्ने कुरा गरिसकेपछि त त्यो त मिल्दैन भन्ने कुरा गर्नुभयो पुलिस प्रशासनले।
किनभने पुलिस बसिसकेको हो, पुलिसकै नाममा भइसकेको यो जग्गा दिन मिल्दैन, उसलाई फिर्ता भनिसकेपछि अब उपाय केही भएन।
त्यो जग्गा दिन मिल्दैन भन्नुभयो।
नभएपछि अब त्यो जग्गा तै खा, त त्यही जग्गा खाइरहेछ, तेरो घरको पाइक पनि छ भनेर त्यसलाई त्यही खाइराखेको पनि छ। खाँदा खाँदै पनि त्यो जग्गा अझै मलाई हुनुपर्छ, त्यो जग्गा मेरो, त्यो कसैले छुन पाउँदैन भनेर डर धम्की, त्यसकै कारणले अब अलिकति वाद विवाद पनि भयो होइन त्यो बिचमा। अब उसले उसको र त्यो जग्गा मलाई हुनुपर्छ, मेरो जग्गा मलाई झुकाएर, मेरो बुवालाई झुकाएर यो जग्गा पहिला साथफेर गरिस् अनि भनेर त्यस्तै विषय लिएर अलिअलि वाद विवाद भयो पहिला। अनि त्यहाँदेखि त्यसकै विषय लिएर अनि यसलाई मार्छु काट्छु, यसलाई कसरी हटाउने हो, यो समाजले कसरी हटाउने, यो नभइदिएपछि मेरो राज चल्छ भन्ने त्यसको नेट।
भने पछाडि तपाईँको बुवामाथि चाहिँ उनीहरूले पहिलादेखि नै धम्काउने प्रयास गरिरहेका थिए र त्यही रिसिभी नै अहिले यतिखेर त्यही रिसिभीका कारण चाहिँ बुवामाथि कुटपिट भएर यो बुवालाई चाहिँ यतिखेर
धम्काउने त गरे त्यही त्यही अज्ञात समूहलाई पठाएर नै यो कुटपिट गराएको।
योभन्दा पहिला पनि हाम्रो बारीको पलमहरू, सुन्तलाहरू, केराहरू फाँडिदिने, काटिदिने, बगैँचाहरू काट्ने, सफा गरिदिने।
एउटा बगैँचा थियो, त्यो बगैँचाहरू पुरै, तर अहिले अब फोटा थियो योसँग, यो फोटा पनि त्यो मेमोरी ऊ भएर लक भएर अहिले त्यो छैन।
हामीले पुलिसलाई निवेदन पनि दिएको थियो, समाजलाई बुझ्दा पनि हुन्छ।
त्यहाँ गाउँ समाजलाई गएर बुझ्दाखेरि हुन्छ, त्यो समाजलाई यो काटेको हो कि होइन भनेर त्यहाँ गाउँ समाजलाई गएर बुझ्दा पनि हुन्छ।
केराको बारी पनि काटेको छ, त्यहाँ सुन्तलाहरूका अनि त्यो पलमका बोटहरू सबै काटेर सबै फालिदिएको छ।
पलमहरू थियो।
तपाईँहरू यो घटना भए पश्चात प्रहरी प्रशासन पनि धाउनु भयो होला, प्रहरी प्रशासनले चाहिँ कस्तो रेस्पोन्स दिएको छ, के भनेको छ तपाईँहरूलाई?
हामीहरू त्यो घटना भइसकेपछि रुकुमकोटमा 1 गते
होइन, त्यो पहिलाको के पहिलाको त्यो घटना हुँदाखेरि
पछिको कुरा भनेर त्यो 1 गते हामीले जाहेरी लेखेर त्यहाँ दिँदाखेरि ल तपाईँको दर्ता हुन्छ भनेर भन्नुभयो। त्यहाँ पूर्वी रुकुमको जिपर्कामा दर्ता हुन्छ भनिसकेपछि हामीहरू अब दर्ता हुन्छ होला भनी बुवाले अत्याधिक च्याप्यो। त्यसपछि हामीहरू भोलिपल्ट 2 गते नै हामी दाङ आयौँ, तर त्यहाँ दर्ता भए रहेनछ। त्यही गुनासो छ हामीहरू त्यहाँको उस प्रशासनसँग।
9 गतेसम्म दर्ता भएर रहेनछ।
किन दर्ता भएन सोध्नु भएन?
अनि 9 गते भन्यौँ हामीहरूले, सोध्यौँ। अनि मैले त्यहाँ सोद्धाखेरि
होइन, पहिला त दर्ता भएको छ भनिरह होइन र त्यही प्रशासनबाट
आवश्यक छलफल के अरे सोधखोज भइराखेको छ, चिन्ता नगर्नुहोस् त, यो मुद्दा 1 वर्षसम्म रहन्छ, अपराधी फुत्किएर जान पाउँदैन, तपाईँले पहिला सबभन्दा बुवालाई निको गराउनुहोस् भनेर भनियो। अनि 9 गतेसम्म दर्ता नभइसकेपछि 9 गतेको बिहान हामीहरूले अब त्यसो भए दर्ता नम्बर दिनुहोस्, दर्ता नम्बर दिनुहोस् त हामीलाई भनेर त्यहाँको पुलिसलाई भन्दाखेरि मात्र दिउँसो चाहिँ दर्ता भयो, तपाईँको दर्ता नम्बर यति हो भनेर भन्नुभएको थियो।
होइन, किन
9 गते मात्रै दर्ता
होइन 9 गते 8 गते सोद्धाखेरि भएको छैन भने अनि 9 गते देशपी साहब आउनु भएको छैन, अब आएपछि हामीहरू यहाँ सल्लाह गरेर दर्ता गर्छौँ भनेर भोलिपल्ट दर्ता नम्बर दियो।
भन्यो, दर्ता हुन्छ भनेर भन्नु।
अब दर्ता नम्बर दिएर पनि अब ती कि नाम कितानी भएका व्यक्तिहरू अब दुईवटा त फरार नै छन्, एउटा त्यही गाउँमा बसिरहेको थियो, उसलाई अब अहिलेसम्म ल्याइन। जब बुवाको मृत्यु भयो तब मात्रै ल्याएर आछ भन्ने हामीले सुनेका छौँ होइन, अब त्यही ल्याएछ भन्ने सुनेका छौँ। अब मृत्यु भएपछि मात्रै कानुनी प्रोसेस गर्ने हो कि मृत्यु नहुँदाखेरि त्यस्तो हत्या गर्ने प्लान बनाएर आइएन हत्या कुटपिट गर्नेलाई कारबाहीमा छुट हुने हो कि? हामीहरू एकदम दुखी छौँ। यो प्रशासनले पनि किन हेरेन यस्तो मृत्यु कि तत्कालै त्यही मृत्यु हुँदा मात्रै हेर्ने हो र त्यो घटनालाई? घटना त मृत्यु अवस्थासम्म पुगिसकेको थियो नि मान्छेको त। त्यसो अवस्था हुँदासम्म पनि प्रशासनले नहेरेको हुँदाखेरि हाम्रो गुनासो यही हो। अब छिटोभन्दा छिटो अब मुद्दा पनि दर्ता भएको छ, अब त्यो मुद्दा दर्ता भए लगतै उसलाई पनि समातेर ल्याइएको छ भन्ने सुनेका छौँ। अब त्यो लगायत अरू हत्यारा दुईजना हत्यारा छन्।
2 जना त भूमिगत नै छ, उनीहरूको किता
अब तिनी भूमिगतलाई नि खोजी कार्य कुन माध्यमबाट हुन्छ, कसरी हुन्छ, छिटोभन्दा छिटो खोजी कार्य गरियोस्। र जुन बुवाको एउटा गुनासो थियो, बारम्बार छतपति बेडमै छतपतेर भन्नुहुन्थ्यो कि मलाई यस्तो कुटपिट गर्ने, हत्या गर्न खोज्ने हत्या यी अपराधीहरूलाई किन कानुनी कटघरामा ल्याइएको छैन? तिनीहरूलाई ल्याएपछि कानुनी कारबाहीको प्रोसेस गरिराखेपछि अब मेरो आत्माले पनि शान्ति पाउने थियो। मलाई यही कुराले पोल्छ, म यही कुराले तडपिराखेको छु। मलाई जति बाहिर घाउ दुख्नुभन्दा पनि मेरो मन पोलिराखेको छ। अब यो समयमा मैले यसरी कुटपिट खान पर्यो, मर्नसम्म गरी कुटपिट हुनु पर्यो। तिनीहरूलाई किन कानुनी कटघरामा ल्याइएको छैन? जुन दुईटा फरार छन् तिनी फरारलाई खोजी कार्य किन गरेको छैन? र त्यहाँ भएको जुन कितानी जाहेर गरेको छ, त्यो कितानी जाहेर गरेको चित्रकुमार घरतीलाई पनि किन ल्याइएन? अहिलेसम्म किन ल्याइन? थुनामा किन राखिन? बुवाको बारम्बार गुनासो यही थियो, त्यही भन्दा भन्दै बित्नुभयो। अब सबभन्दा छिटो अब तिनीहरूको खोजी कार्य पनि होस् र प्रशासनले पनि छिटोभन्दा छिटो हाम्रो गुनासो सुनियोस्। हाम्रो अन्यायमा परेका छौँ, हामीलाई
यतिखेर हजुरहरूको बुवाको शव चाहिँ कहाँ छ?
पाटन हस्पिटलमा छ।
पाटन हस्पिटलमा छ।
तपाईँहरूले के अबका दिनहरूमा चाहिँ तपाईँहरूले कसरी अगाडि बढ्नु लाग्नु भएको छ, अथवा तपाईँहरूले यो न्यायको लागि धेरै ढोकाहरू धेरै ठाउँमा ढकढकाइसक्नु भएको छ होइन, अबको दिनहरूको प्लानिङ चाहिँ के छ तपाईँहरूको?
अब दोषीले सबैभन्दा छिटो दोषीले कानुनी कारबाही भोगोस् र हाम्रो बुवालाई जसरी त्यसले हत्या गरेको छ त्यसलाई आजीवन कारावास हुनुपर्छ।
बिना कसुर त्यत्तिकै घरमा बसिराखेको मान्छेलाई आइकन यसरी हत्या गर्नु भनेको त्यति मानवीयताभन्दा बाहिरको ऊ हो यो। त्यसैले अब न्याय दिने कुनै पनि न्यायिक निकायले हाम्रो बुवालाई यसरी आक्रमण गरेको छ, त्यो सुनवाई होस् र छिटोभन्दा छिटो त्यसलाई कानुनी कठघरामा लिएर कारबाही होस्।
हवस्, तपाईँहरूले पनि चाँडै न्याय पाउनुहोस्, यही कामना गर्दछौँ। हवस्, धन्यवाद।